कलियुगको अन्त्यपछि कस्तो हुन्छ त सत्ययुग? हिन्दू धर्म ग्रन्थ अनुसार वर्तमान युगलाई कलियुगको नाम दिइएको छ। कलियुग एउटा यस्तो युग हो जहाँ मानिसको मन ईर्ष्या र डाहाले भरिएको हुन्छ। मानिसहरू सदैव लोभमा मात्र डुबिरहेका हुन्छन्। उनीहरूको मन असन्तुष्टिले भरिएको हुन्छ र मानसिक रूपले पनि विचलित हुने गर्छ। पौराणिक कथा अनुसार कलियुग मानिसहरूलाई एउटा श्राप बराबर हो। यसमा धर्मको मात्रा जम्मा 1/4 भाग रहन्छ। चारैतर्फ विनाश नै विनाश हुनेछ र मानिसहरू बीच पनि झैझगडा हुनेछ। एक कथाको अनुसार द्वापर युगमा एक व्यक्तिले भगवान विष्णुसँग सोधेका थिए, वर्तमान युगमा द्वापर युग छ भन्ने त हामी सबैलाई थाहा नै छ, तर जब आउने समयमा कालचक्र घुम्नेछ र द्वापर युग सकिएर कलियुग आउनेछ, तब म समान आम मानिसहरू जीवित हुनेछन्। उनीहरूको पहिचान कसरी हुनेछ? के अब कलियुग सुरु भइसकेको हो कि अब सुरु हुनेछ? भगवान विष्णुले भने, जब सबैतिर पाप बढ्दै जानेछ, दुराचार व्यभिचार बढ्न थाल्छ, तब सम्झिनु कि कलियुग सुरु भयो। कलियुगको सुरुवात स्त्रीहरूको केशबाट हुनेछ। वर्तमान कालमा स्त्रीको लामो केशलाई शोभा र गहना मानिन्छ। कलियुगमा त्यही केशमा नयाँ परिवर्तन आउन सुरु हुनेछ। महिलाहरू आफ्नो कपाल काट्न सुरु गर्न थाल्छन्। यसैगरी कलियुगमा हामीले कसैको पनि लामो कपाल देख्न पाउने छैनौँ। हामीले हरेक ठाउँमा कलह नै कलह देखिनेछ। मानिसहरू आफ्नै परिवारको पनि विपक्षमा षड्यन्त्र रच्नेछन् र हिंसाको सहारा लिनेछन्। यहाँसम्म कि बुबालाई समेत आफ्नो छोराले हात उठाउनेछ। यो सबै घटना भइसकेपछि बुझ्नु कि कलियुग आफ्नो उत्कर्ष र चरम उत्कर्षमा पुग्नेछ। यसपछि कलियुग यति शक्तिशाली हुनेछ कि हामी तीन ब्रह्मा विष्णु महेशमाथि पनि भारी हुनेछ। त्यसैले हामी तीन मिलेर एक हुनेछौँ र यसको विनाश गर्नेछौँ। हाम्रो धर्मग्रन्थ अनुसार कलियुगको उमेर 4,32,000 वर्ष हुनेछ। वर्तमान युगमा कलियुगको प्रारम्भिक वर्ष चलिरहेको छ र यसको सुरुवात 3102 ईसा पूर्वबाट भएको हो। कलियुगको अन्त्यको उल्लेख हामीले ब्रह्मा पुराणमा पढ्न पाउनेछौँ। ब्रह्मा पुराण अनुसार जब कलियुगको अन्त्य नजिक आउँछ, मानिसहरूको उमेर अधिकतम 12 वर्षसम्म मात्र रहनेछ। मानिसहरू दुर्भावनाले भरिएका हुन्छन्। कालान्तरमा कलियुगको बढ्दो उमेरका साथै नदीका पानीहरू पनि सुक्दै जानेछन्। बेइमान र ठगहरूको सङ्ख्या पनि वृद्धि हुनेछ। मानिसहरू यति धेरै लोभी हुन्छन् कि ऊ धनको चक्करमा मानिसको मृत्यु गर्न समेत पछि पर्दैन। मानिसहरू अत्यन्तै लोभी हुँदै जानेछन्। दया, करुणा आदि भावहरूको पनि कमी आउनेछ। उनीहरू पूजा, आराधना, व्रत जस्ता धार्मिक कुराहरूलाई त्याग्नेछन्। महिलाप्रति दुर्व्यवहार र अत्याचारको पनि वृद्धि हुनेछ। उनीहरूको आफन्तले पनि उनीहरूको शोषण गर्न थाल्छन्। विवाह जस्तो पवित्र कुरा पनि खेल बनेर जानेछ। बुढा र बुढी दुवै व्यभिचारी हुनेछन्। सबै नातागोताहरू सकिँदै जानेछन्। गाईको थुनमा दुध सुक्नेछ। यसै गरी सबै मानवता नष्ट हुँदै जान्छ। सबैतिर आतङ्क नै आतङ्क हुनेछ। तब भगवान विष्णुले कल्कीको रूप धारण गरेर सबै अधर्मीहरूको नाश गर्नेछन् र मानवताको विनाश हुनबाट बचाउनेछन्। शिवपुराणको माध्यमबाट हामीले कलियुगको बारेमा जानकारी पाउनेछौँ। शिवपुराण अनुसार घोर कलियुगमा मानिसहरू पुरै पापी हुनेछन्। मानिसहरू सत्यबाट पछि हट्नेछन् र असत्यको बाटो हिँड्नेछन्। मानिसले नै मानिसको ईर्ष्या गर्नेछन्, अरूको धनलाई हडप्नेछन्। पुरुषले आफ्नो बुढीलाई छोडेर पराई स्त्रीमाथि आँखा लगाउनेछ। शारीरिक सुखलाई नै मानिसले परम सुख मान्ने भूल गर्नेछन् र उनीहरूको आत्मा मर्नेछ। यस समयमा मानिसहरू घोर नास्तिक हुँदै जानेछन्। पशुको जस्तो व्यवहार गर्न थाल्छन्। सबै आफ्नो आफ्नो धर्म बिर्सिँदै जानेछन्। ब्राह्मण शिक्षालाई बेच्न थाल्छन्। उनीहरू केवल पैसाको लागि मात्र अध्ययन अध्यापनका कार्यहरू गर्नेछन्। शिक्षाको नाममा मानिसहरूलाई ठग्न सुरु गर्छन्। क्षेत्रीहरू पनि आफ्नो कार्यबाट विमुख हुनेछन् र आफ्नो बाहुबलको प्रयोग चोरी डकैती, मानिसहरूलाई लुट्ने र अपराध गर्न लागि पर्छन्। व्यापारी पनि पुरै भ्रष्ट हुनेछन्। उनीहरूले नापतौलमा गडबड गरेर ग्राहकहरू ठगेर गरिबहरूसँग भएको नभएको पैसा लिन्छन् आदि इत्यादि। गलत तरिकाले पैसा कमाउँछन् र आफूले आफूलाई राम्रो देखाउने झुटो नाटक गर्नेछन्। बुढी आफ्नो बुढासँग नराम्रो र गलत व्यवहार गर्न सुरु गर्नेछिन्। उनीहरूले आफ्नो सासू ससुराको पनि आदर सम्मान गर्दैनन्। उनीहरूले कसैले भनेको पनि मान्दैनन् र आफ्नो मातृधर्म पनि त्याग्नेछन्। शिवपुराणमा भनिएको कुरा आज हामीले कहीँ न कहीँ घटिरहेको देखिरहेका छौँ, जबकि कलियुगको मात्र 5000 वर्ष मात्र पुरा भएको छ। यो पुरा हुनलाई लाखौँ वर्ष बाँकी छ। जब वर्तमान स्थितिमा यस्तो नाजुक छ, जब कलियुग आफ्नो चरम स्थितिमा पुग्नेछ, तब झन् के हालत होला? कलियुगको अन्तिम समयमा भगवान श्रीकृष्णले श्रीमद् भागवत गीतामा भन्नुभएको छ, कलियुगको अन्तिम समयमा ठुला ठुला युद्ध हुनेछन्। पृथ्वीको तापक्रम अत्याधिक मात्रामा बढ्नेछ। जताततै लुटपाट हुन थाल्छ। चोरहरूको घरमा चोरी हुन थाल्छ। हत्याराहरूको पनि हत्या हुन थाल्छ। अपराधीहरूले नै अपराधीलाई मार्न थाल्छन्। यसैगरी एक आपसमा झैझगडा गरेर सबै पापीहरू मर्नेछन् र आम जनतालाई यी दुराचारीहरूबाट मुक्ति मिल्नेछ। कालान्तरमा मानिसहरूको उमेर 12 वर्षसम्म मात्र हुनेछ, तर पनि मानिसहरू निकै रोगी दुर्बल अवस्थामा हुनेछन्। मानिसहरू यति रोगी हुन्छन् कि यिनीहरूको इन्द्रिय शक्ति पनि रहँदैन र यिनीहरूको नाश हुन थाल्छ। भगवान विष्णु भगवान कल्कीको रूपमा आउनेछन् र पापीहरूको नाश गर्नेछन् र दयावानहरू सबैलाई कष्टबाट मुक्ति गर्नेछन्। यसैगरी कलियुगको अन्त्य हुनेछ र एउटा नयाँ युग फेरि सुरु हुनेछ, जसलाई सत्ययुग भनिनेछ। पृथ्वी 22औं चक्र पुरा भएर 23औं चक्रमा प्रवेश गर्नेछ। सत्ययुगमा हरेकतिर सत्य नै सत्य हुनेछ। सबै प्राणी एक आपसमा मिलेर बस्नेछन्। कोहीले पनि कोही प्रति हिंसा र दुर्व्यवहार गर्ने छैनन्। मानव जातिहरू दुराचार, दुष्ट, दोषबाट मुक्त हुनेछन्।
सबै मानिसहरूले आफ्नो आफ्नो धर्मको पालना गर्नेछन्। कोहीले पनि कसैलाई घृणित व्यवहारले हेर्ने छैनन् र कसैले पनि लुटपाट गर्दैनन्। सत्ययुगको उमेर लगभग 28,000 वर्षसम्म हुनेछ र मानिसहरूको उमेर 4000 वर्षदेखि 10,000 वर्षसम्म हुनेछ। पृथ्वीमा फेरि एकपटक धर्म सप्ताहको स्थापित हुनेछ। मानिसहरू शारीरिक र भौतिक सुख छोडेर बौद्धिक र आध्यात्मिक सुखमा लाग्नेछन्। मानिसहरू पूजा आराधनालाई फेरि पालना गर्न थाल्छन्। सत्ययुगमा मानिसहरू आफ्नो बलमा भगवानसँग साक्षात्कार गर्न सक्नेछन्। मानिसहरूको आफ्नो इन्द्रियमा नियन्त्रण हुनेछ। उनीहरू आत्माको परमात्मासँग मिलन गर्न पाउनेछन्। यसैगरी सत्ययुग मानव जातिका लागि स्वर्गीय युग बन्नेछ। तर सत्ययुग आउनको लागि धेरै समय बाँकी छ। अहिले त भर्खर कलियुगको सुरुवात मात्र भएको हो।